वैदेशिक रोजगारीमा जान थालेको 12 वर्ष भइसकेको थियो। कैलालीको लम्कीचुहा नगरपालिका 6 का नन्दलाल यानकी नवीन कार्कीलाई विदेशमा रोजगारीकै क्रममा पनि उनी धेरै सामाजिक कार्यमा सक्रिय थिए। सुदूरपश्चिम नेपाली समाज कोरियाका अध्यक्ष भएका थिए भने नेपाली जनसम्पर्क समिति कोरियाका उपसभापति भइसकेका थिए। कोरियामा रहेका विभिन्न संघ संस्थामा उनको आबद्धता पनि बढ्दै गएको थियो। कोरियामै रोजगारीका क्रममा समस्यामा परेका सुदूरपश्चिमवासीका उद्धारमा पनि उनी सक्रिय थिए भने सुदूरपश्चिमवासीको हरेक घाउमा मलहम लगाउन उनी तल्लीन थिए। झन्डै 1.5 वर्ष अगाडि कोरियामा रोजगारीमै रहेका बेला कार्कीले एउटा दुखद खबर पाए। दुई छोरा छोडेर घरबाट श्रीमती भागेको। त्यो खबर पाएपछि उनी प्रक्रिया मिलाएर घर आए। सबै सम्पत्ति श्रीमतीको नाममा भएकाले उनलाई चिन्ताले पिरोलिरहेको थियो। घर पुगिसकेपछि केही भए पनि घर जग्गा फिर्ता हुन्छ कि भन्ने अपेक्षासहित सोही प्रक्रियामा सुरु गरे। घर जग्गा त फिर्ता भयो, तर उनले कमाएको 1 करोड 69 लाखको भने लेखाजोखा नै भएन। नवीनका एक आफन्तले भने भागिसकेपछि नवीनकी श्रीमतीले 26 लाख रकम लिपस्टिकमै सकिएको भनिन्। 1 करोड 69 लाखमा नवीनले कति पनि पाएनन्। दुई छोराको पालन पोषणका लागि पनि सहज होस् भनेर गत मङ्सिरमा मात्रै उनले दोस्रो विवाह गरे। विदेशमा पसिना बगाएर कमाएको सम्पत्ति नपाएपछि उनी मानसिक रूपमा पनि कमजोर बन्दै गएका थिए। सोही कारणले नवीनको मदिरा सेवन गर्ने क्रम पनि बढ्दै गयो। तर पनि परिवारको पालन पोषणमा जुटेका थिए नवीन। कान्छी श्रीमतीबाट छोरीको जन्म भएको 9 दिन मात्रै भएको थियो। नवीनको स्वास्थ्यमा समस्या देखिएको भन्दै कोहलपुर मेडिकल कलेज बाँकेतर्फ लागे। डाक्टरले उनको छाती र फोक्सोमा समस्या देखाए र अस्पताल भर्ना गराए। दोस्रो दिन अस्पतालको शैय्याबाट नवीनले फेसबुकमा स्ट्याटस लेखे, कस्तो जिन्दगी, बिरामीको पत्तै लागेन, आज के हुन्छ हेरौँ। स्ट्याटस लेखेको 3 घण्टा मात्रै र उनलाई आइसियुमा राखेर उपचार सुरु गरेको 1.5 घण्टा मात्रै भएको थियो। नवीनले 10 दिने छोरीलाई मात्र होइन, संसार नै छोडे सधैँका लागि। पुत्री लाभले खुसी भएकी नवीनकी श्रीमतीमाथि त वज्रपात नै पर्यो। 40 वर्षकै उमेरमै अस्ताएपछि अहिले नवीनकी 10 दिने छोरी मात्रै होइन, पहिलो श्रीमतीले छोडेर गएका दुई छोरा, जेठो कक्षा 9 र कान्छो कक्षा 4 मा अध्ययनरत दुई छोरा र श्रीमती बेसहारा भएका छन्।